विगत केही दिन यता लगातार वर्षा भइरहेको छ। खास गरेर अस्ति शुक्रबारदेखि हिजो शनिबार दिनभर परेको ठुलो वर्षाका कारण देशका विभिन्न भागमा ठुलो जन र धनको क्षति भएको छ। काठमाडौँको नागार्जुन नगरपालिका वडा नम्बर 3 को ट्रपिकल रेस्टुरेन्टको भान्साघर पहिरोले पुरिँदा त्यसै रेस्टुरेन्टमा काम गर्ने गोर्खा जिल्ला शहीद लखन गाउँपालिका वडा नम्बर 6 घैरुङका 22 वर्षीय मनोज विकको दुःखद निधन भएको छ। त्यसरी नै गण्डकी प्रदेशका तनहुँ, स्याङ्जा, पर्वत लगायत विभिन्न जिल्लाहरूमा, खास गरेर बागमती, लुम्बिनी प्रदेशका जिल्लाहरूमा जनको पनि निधन भएको छ र सम्पत्तिको ठुलो नोक्सान भएको छ। केही अझै बेपत्ता हुनुहुन्छ। यसरी लगातार परेको यो वर्षाका कारण बाढी र पहिरोमा परी यातायातहरू अवरुद्ध भएका छन्, कृषि कार्यहरूमा अवरोध आएको छ, लगायत विभिन्न कामहरूमा अवरोध आइपरेर जनताले दुःख पाइरहेका छन्। जनतामा त्रास बढिरहेको छ। म हाम्रो दलको तर्फबाट सँगसँगै सत्ता पक्षको तर्फबाट समेत बाढी र पहिरोमा परी निधन हुनुभएका सबै नेपालीहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्दछु। उहाँहरूका परिवारमा हार्दिक संवेदना प्रकट गर्दछु। बेपत्ता हुनेहरूको खोजी कार्य गर्न, घाइतेहरूको उपचारका लागि बाढी पहिरो पीडित परिवारलाई सुरक्षित आवास र राहत प्रदान गर्न म सम्माननीय सभामुखज्यू मार्फत सरकारको गम्भीर ध्यान आकर्षण गराउँदछु। यसका साथसाथै यो बेलामा जसरी सुरक्षाकर्मी खास गरेर नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल लगायत राष्ट्र सेवक कर्मचारीहरू, गृह मन्त्रालयका कर्मचारीहरू लगायत सबै जसरी लागिरहनु भएको छ, म उहाँहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु र अझै यो दुःखको बेलामा जनताको सेवामा लाग्न उहाँहरूलाई म हार्दिक आग्रह समेत गर्दछु। यसका साथसाथै यो दुःखको बेलामा सबै राजनीतिक दल र अरू जनता स्वयंसेवी भएर जनताको दुःखमा सहभागी हुन पनि म हार्दिक आग्रह गर्दछु र निरन्तर यो वर्षा जो परिरहेको छ यसको सुरक्षाको लागि माननीय प्रधान तथा गृहमन्त्रीज्यूले जसरी हामीलाई तयारीको कुरा गरिरहनु भएको थियो र त्यसलाई अझ व्यवस्थित गरेर जनताको दुःखमा मलमपट्टि लगाउनको लागि लागिरहनको लागि म विशेष आग्रह गर्दछु। धन्यवाद।